दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सत्तारूढ नेकपाको सचिवालय बैठक बस्दै प्रधानमन्त्रीको प्रस्तावसँगै बामदेव गौतमको दौडधुप बढ्यो। हरेक परिवारबाट कम्तीमा एकजनाको कोरोना परीक्षण गर्न सांसदहरुको निर्देशन। नियमित बजार अनुगमन गरी कडा कारवाही गर्न आग्रह। जाजरकोटमा 9 रुपैंयाको नुन 60 रुपैंयामा किनबेच। नाकाहरुमा कडाइ गरी आन्तरिक रूपमा खुकुलो बनाउन सरकारलाई उपत्यका नगरपालिका फोरमको सुझाव। र कोरोनाभाइरसको महामारी अझै 2 वर्षसम्म कायम रहने अनुसन्धानकर्ताहरूको निष्कर्ष। कोरोनाभाइरस संक्रमितको उपचारमा इबोलाको औषधि प्रयोग गर्न स्वीकृत। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सन्दर्भबाट। अनुसन्धानकर्ताहरूले कोरोना भाइरसको महामारी अझै 2 वर्षसम्म कायम रहने दावी गरेका छन्। यता अमेरिकाले इबोलाको औषधि कोरोना संक्रमित बिरामीलाई प्रयोग गर्न अनुमति दिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोनाभाइरस अर्थात् कोभिड-19 को महामारी अझै 2 वर्ष कायम रहने अनुसन्धानकर्ताहरूले बताएका छन्। अमेरिकाको मिनेसोटा विश्वविद्यालय स्थित संक्रामक रोग अध्ययन तथा नीति केन्द्र CIDRAP ले 70% भन्दा बढी व्यक्तिमा प्रतिरोधी क्षमता विकास भए मात्रै कोरोनाभाइरस नियन्त्रणमा आउन सक्ने जनाएको छ। सन् 1700 पछिका भाइरससँग सम्बन्धित 8वटा प्रमुख महामारीको बारेमा अध्ययन गरी प्रकाशित रिपोर्ट अनुसार यो महामारीको समय झण्डै 18 देखि 24 महिनासम्म रहने देखिन्छ। 2020 को अन्त्य वा चिसो मौसममा ठूलो संख्यामा बिरामीको संख्या बढ्न सक्ने र 2021 मा निरन्तर सानो लहर आइरहन सक्ने अध्ययनको निष्कर्ष छ। अध्ययनले हर्ड इम्युनिटी अर्थात् समुदायमा रोग प्रतिरोधी क्षमता विकास भएसँगै महामारीको नियन्त्रण सहज हुने बताएको छ। यसैबीच अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले कोरोनाभाइरस संक्रमणको उपचारमा इबोलाको औषधि रेमडेसिभिर प्रयोग गर्न स्वीकृति दिएको छ। FDA को आपतकालीन अनुमति मात्रै दिएको बताउँदै औपचारिक अनुमतिका लागि थप अध्ययन आवश्यक रहेको पनि जनाएको छ। औषधि उत्पादक कम्पनी गिलियडका प्रमुख कार्यकारी डानियल ओडेले FDA को स्वीकृति महत्त्वपूर्ण पहिलो कदम भएको बताएका छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटमा उक्त औषधिको 15 लाख मात्रा सहयोगमा दिने बताएका छन्। राष्ट्रपति ट्रम्पले सुरुदेखि नै कोरोनाभाइरस संक्रमण उपचारमा रेमडेसिभिरको समर्थन गर्दै आएका छन्। अब कोरोना भाइरसबाट संक्रमितका लागि उक्त एन्टिभाइरस औषधि प्रयोग गर्न सकिनेछ। US National Institute of Allergy and Infection डिजिजले गरेको एक अध्ययनले सो औषधिको प्रयोगबाट कोरोना भाइरसको उपचारमा सघाउ पुगेको देखिएको थियो। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,39,000 भन्दा बढीको ज्यान गइसकेको छ। विश्वभर संक्रमित 34,13,000मा 10,86,000 भन्दा बढी निको भएका छन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेसँगै मुलुकको जनजीवन र अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव परेको छ। त्यसैले लकडाउनको मोडल परिवर्तन गर्नुपर्ने आवाज उठिरहेको छ। काठमाडौँ उपत्यकाका जनप्रतिनिधिहरूले पनि सीमा नाकामा कडाइ गरी उपत्यकाभित्र लकडाउन खुकुलो बनाउन सरकारलाई सुझाएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। काठमाडौँ उपत्यकाका जनप्रतिनिधिहरूले आवत जावतमा अझै कडाई गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। तेस्रो मुलुकसँग भारतबाट आवत जावत पूर्ण रोक्दै आन्तरिक रूपमा पनि उपत्यका र मफसलको आवत जावत समेत अझै खुल्ला गर्न नहुने धारणा जनप्रतिनिधिको छ। अहिलेको अवस्थामा उपत्यकाबाट बाहिर जाने र भित्रने क्रम अझै केही समय रोक्नुपर्ने उपत्यका नगरपालिका फोरमका सचिव मदन सुन्दर श्रेष्ठले बताए। यद्यपि उपत्यकाभित्रको वातावरणलाई सहजीकरण गर्दै आन्तरिक रूपमा उद्योग कल कारखाना सञ्चालन गर्ने, आर्थिक गतिविधि बढाउने, मजदुरलाई रोजगारी उपलब्ध गराउने कुरामा भने केही खुकुलो गर्नुपर्ने फोरमको निष्कर्ष रहेको श्रेष्ठले बताए। यही निष्कर्षका साथ सरकारलाई अनौपचारिक रूपमा सुझाव दिएको समेत उनले बताए। उपत्यकामा 16 नगरपालिका र 2 महानगरपालिका छन्। सबै स्थानीय तहका प्रमुख तथा उपप्रमुखको सहभागितामा उपत्यका नगरपालिका फोरम गठन गरेर साझा मुद्दामा काम गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको नेतृत्वमा उक्त फोरम छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोल उपत्यका आवतजावतमा कडाई जरुरी रहेको बताउँछन्।
आन्तरिक रूपमा गतिविधि बढाउँदै उपत्यकाबाट मानिस बाहिरिने र बाहिरबाट उपत्यका भित्रने गर्दा समस्या आउन सक्नेतर्फ फोरमले आम समुदाय र सरकारी संस्थालाई सचेत गराएको जनाएको छ। उक्त फोरमका उपाध्यक्ष तथा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन आन्तरिक आर्थिक गतिविधिलाई चलायमान गराउँदै उपत्यका र बाहिरको आवतजावत अझै रोक्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले केही दिन अघि पूर्वी नेपालबाट गाडीमा मानिस ल्याउँदा जोखिम बढेको भन्दै उनीहरूको स्वास्थ्य परीक्षण गर्नुपर्नेमा जोड दिए। मुलुकमा अहिले लकडाउनलाई लम्ब्याउने कि स्वरूपमा परिवर्तन गर्ने भन्ने बहस चलिरहेको छ। सामाजिक सञ्जालमा समेत लकडाउनलाई निरन्तरता दिनुपर्ने र स्वरूप परिवर्तन गर्नुपर्ने विषय चर्को रूपमा उठिरहेको छ। एकातिर लकडाउनले जनजीवन प्रभावित छ भने अर्कोतिर यसको फाइदा उठाएर कालोबजारी भइरहेको छ, जसले गर्दा सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रका सर्वसाधारणलाई सकस भएको छ। जाजरकोट बारेकोट गाउँपालिकामा अनुदानमा दिइने प्रति किलो ९ रुपैंयाको नुनलाई स्थानीयले ६० रुपैंयामा किन्नु परेको गुनासो गरेका छन्। हेरौँ पूरा समाचार।
जाजरकोट जिल्ला सदरमुकामबाट झन्डै 72 किलोमिटर उत्तर पूर्वमा रहेको बारेकोट गाउँपालिकामा अनुदानमा पाइने नुनको मूल्य थामी नसक्नु भएको पाइएको छ। खच्चरमा ल्याइएको स्थानीय बजारमा पाइने खाद्यान्नदेखि आयोडिनयुक्त नुनको मूल्य छोइ नसक्नु भएको स्थानीयवासी बताउँछन्। अहिले त्यही बारेकोट गाउँपालिकाले सदरमुकाम स्थित साल्ट ट्रेडिङ कम्पनी लिमिटेडको डिपोबाट 200 क्विन्टलभन्दा बढी नुन खरिदका लागि चिठी पठाए पनि मुस्किलले 100 क्विन्टल मात्र पाएको छ। स्थानीय सरकारले भने जति नुन खरिद गर्न खोजे पनि साल्ट ट्रेडिङ कम्पनी जाजरकोटले स्थानीय सरकारलाई माग अनुसारको नुन उपलब्ध गराएको छैन। सदरमुकाममा प्रति केजी 9 रुपैयाँमा पाइने आयोडिन नुन बारेकोटमा 60 रुपैयाँमा किनबेच भइरहेको छ। सदरमुकाममा 9 रुपैयाँमा एक पोका पाइने नुन बारेकोटमा 7 गुणा बढी मूल्यमा किन्नुपर्ने बाध्यता रहेको बारेकोट 5 पाखाका प्रेम शाहीले बताए। जाजरकोटमा आयोडिनयुक्त नुन सहुलियत दरमा वितरण गर्न सरकारले ढुवानी अनुदान दिँदै आएको छ। व्यापारीले अनुदानकै नुन मिले मत्तोमा खरिद गरेर दुर्गममा चर्को मूल्यमा बिक्री गर्ने गरेका छन्। लकडाउनका कारण गाडी चल्दैनन्, प्रहरीका आँखा छल्दै आधा बाटोसम्म ट्र्याक्टरमा र त्यसपछि घोडा तथा खच्चरमा ल्याएको नुन व्यापारीले मनोमानी रूपमा बिक्री गर्दा स्थानीय प्रशासन मूकदर्शक बनिरहेको स्थानीय बताउँछन्। दुर्गममा प्रशासनले कहिले अनुगमन नगर्दा व्यापारीले मनोमानी गर्ने गरेको स्थानीयवासीको गुनासो छ। नुनको समस्या वर्षेनी हुने बारेकोटमा गत वर्ष सरकारसँग डिपो स्थापनाका लागि माग गर्दा सुनवाई नभएको गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले बताए। प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले साल्ट ट्रेडिङको सदरमुकाम स्थित गोदाम र नलघाट डिपोमा नुनको अभाव नभएको बताए।
दर्शकबिन, राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले हरेक परिवारबाट कम्तीमा एकजनाको नमुना छनौट गरी परीक्षण गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै समितिले मजदुर र किसानहरूको समस्यालाई सम्बोधन गर्न उपयुक्त राहतको व्यवस्था गर्न आग्रह गरेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले कोरोना भाइरस कोभिड-19 को परीक्षण दायरा विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले परीक्षणको दायरा विस्तार गरी हरेक परिवारबाट कम्तीमा एकजनाको नमुना छनौट गरी परीक्षण गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले स्वास्थ्य सामग्रीको भण्डारलाई प्राथमिकता दिएर सबै प्रदेश तथा स्थानीय तहमा आवश्यकता अनुसार व्यवस्थापन गर्न पनि निर्देशन दिएको छ। लकडाउनमा परेका अति विपन्न, न्यून आय भएका, दैनिक ज्यालादारीमा काम गरी जीविकोपार्जन गर्दै आएका मजदुर र किसानहरूको समस्यालाई सम्बोधन गर्न उपयुक्त राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति परशुराम मेघी गुरुङले बताए। समितिले बजारमा कृत्रिम अभाव गरी कालोबजारी गर्ने र बढी मूल्य लिने प्रवृत्तिलाई निरुत्साहित गर्न नियमित बजार अनुगमन गरी कानून बमोजिम कारवाही गर्न पनि सरकारलाई निर्देशन दिएको छ। त्यस्तै स्थानीय स्तरमा उत्पादन हुने फलफूल, तरकारी, दुध जस्ता पदार्थलाई खरिद गरी निश्चित समय र स्थान निर्धारण गरी बिक्री वितरणका लागि स्थानीय तहसँग समन्वय गर्न पनि निर्देशन दिएको छ। कुनै पनि काम गर्दा जनविश्वासलाई मध्यनजर गर्दै पारदर्शी तवरले सञ्चालन गरी विपदका समयमा जनआस्था आर्जन गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। जनप्रतिनिधि र कर्मचारी तथा यसमा संलग्न सबैलाई उच्च सम्मान र प्राथमिकताका साथ उनीहरूको पारिवारिक सुरक्षाको प्रतिबन्ध मिलाउन र उच्च मनोबल कायम गर्नका लागि समुचित व्यवस्थापन गर्न पनि समितिले निर्देशन दिएको सभापति गुरुङले बताए।
विश्वासलाई मध्यनजर गर्दै कुनै पनि काम पारदर्शी तवरले सञ्चालन गरी यस विपदको समयमा जनआस्था आर्जन गर्न, कोभिड-19ले पारेको प्रभाव मूल्याङ्कन गरी समितिलाई जानकारी गराउन तथा भविष्यमा अवलम्बन गर्ने तात्कालिक तथा दीर्घकालीन योजना तर्जुमा गर्न, 16 लामो समयको बन्दाबन्दीका कारण पुरै जनजीवन अस्तव्यस्त बन्ने स्थितिलाई मध्यनजर राख्दै उपयुक्त सतर्कताका साथमा बन्दाबन्दी खुकुलो बनाउँदै पूर्ण रूपमा खोल्ने योजनामा तर्जुमा समेत गरी समितिलाई जानकारी गराउन।
विधायन व्यवस्थापन समितिले लकडाउनका कारण पुरै जनजीवन अस्तव्यस्त बन्ने स्थितिलाई मध्यनजर गर्दै उपयुक्त सतर्कताका साथमा यसलाई खुकुलो बनाउँदै पूर्ण रूपमा खुल्ने योजना तर्जुमा गरी समितिलाई जानकारी गराउन पनि निर्देशन दिएको छ। लकडाउन खुलेपछि विदेशबाट रोजगारी गुमाएर फर्कने ठूलो जनशक्तिलाई व्यवस्थित गर्ने योजना निर्माण गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। अब आजको टप 1 न्युजको पालो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद चरमोत्कर्षमा पुगेको छ। प्रस्तुत छ यो पूरा रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष बामदेव गौतम प्रधानमन्त्री बन्ने दौडधुपमा लागेका छन्। गत बुधबार बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेसँगै उनको दौडधुप बढेको हो। प्रधानमन्त्रीको प्रस्तावसँगै मक्ख परेका वामदेवले सचिवालय बैठकमै ओलीबाट आफूलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आउने सपनामा पनि नसोचेको प्रतिक्रिया दिएका थिए। उपाध्यक्ष गौतमले आफू भावी प्रधानमन्त्री बन्ने भन्दै मनमा लड्डु फुटाइसकेका छन्। प्रधानमन्त्रीको ललिपपसँग रमाएका छन्। त्यसैले बुधबार सचिवालय बैठकपछि नेपाल दाहाल आफ्ना पक्षका नेताहरूसँग भेटघाट गरिरहेका बेला गौतमले कानुन व्यवसायीसँग प्रधानमन्त्री बन्ने विषयमा छलफल गरेको स्रोतको दावी छ। विगतमा बामदेव गौतमलाई आश्वासन दिँदै झुक्क्याइँदै आएको थियो, तर यसपटक पूर्ण कार्यान्वयन हुने ओली निकट नेताहरूको दावी छ। ओलीले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव राख्छन् भन्ने कुरा वामदेवले बैठक अगावै जानकारी पाइसकेको उनीहरूको दावी छ। भन्नलाई अप्रत्याशित ढङ्गले आएको प्रस्ताव भनिए पनि सचिवालय बैठक अगावै वामदेव पत्नी तुलसा थापा गौतमसँग प्रधानमन्त्री ओलीले वार्ता गरिसकेका थिए। यसपटक पत्नी तुलसासँग विश्वासयोग्य वातावरणमा प्रधानमन्त्री बन्ने विषयमा कुराकानी भएकाले आफू ढुक्क भएको वामदेवले आफ्ना पक्षका नेताहरूलाई बताएका थिए। त्यस्तै गरी गौतम पार्टी र देशको नेतृत्व सम्हाल्न सक्ने नेता भएकाले प्रधानमन्त्री बनाउन कुनै समस्या नहुने नेकपाका प्रतिनिधि सभा सांसद घनश्याम खतिवडा बताउँछन्।
होइन, यो मुलुकमा बामदेव गौतमले नेपालको कम्युनिस्ट आन्दोलनमा पुर्याएको जुन ढङ्गको समर्पण छ, जुन ढङ्गको चाहिँ उहाँले दिनुभएको योगदान छ, त्यसलाई हेरेर बामदेव गौतम प्रधानमन्त्रीका लागि अनक्वालिफाइड मान्छे हो त? उहाँ पनि क्वालिफाइड मान्छे।
गौतमको प्रधानमन्त्री बन्ने बाटो भने सांसद खतिवडाले र प्रधानमन्त्री ओलीले भने जस्तो त्यति सहज छैन। वर्तमान कानुनी व्यवस्था अनुसार सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा वा राष्ट्रिय सभा मध्ये कुनै एकमा अनिवार्य सदस्य हुन आवश्यक छ। राष्ट्रिय सभा सदस्यले मन्त्री हुन पाउँछन्, तर प्रधानमन्त्री बन्न पाउने कानुनी व्यवस्था छैन। 2074मा भएको निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1बाट गौतम पराजित भएका थिए। प्रधानमन्त्री ओलीले गौतमलाई प्रधानमन्त्री बनाउन दुई विकल्प अगाडि सारेका छन्। पहिलो, प्रतिनिधि सभा सदस्यलाई पदबाट राजीनामा गर्न लगाएर उपनिर्वाचन गराई गौतमलाई सांसद बनाउने। दोस्रो, राष्ट्रिय सभा सदस्यमा मनोनित गरेर संविधान संशोधन मार्फत प्रधानमन्त्री बनाउने। तर प्रधानमन्त्री ओलीका दुवै प्रस्ताव तत्कालका लागि कार्यान्वयन गर्ने अवस्था छैन। गौतमलाई प्रतिनिधि सभा सांसद बनाउने प्रक्रिया लामो हुनेछ। त्यस्तै गौतमलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गरे पनि प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्नुपर्छ। वर्तमान कानुन अनुसार संविधान संशोधन गर्न 2/3 बहुमत आवश्यक पर्छ, जुन नेकपा एक्लैसँग अहिले छैन। त्यसका लागि प्रतिपक्षी दलको साथ आवश्यक पर्दछ। काङ्ग्रेसले पहिलादेखि नै कुनै व्यक्तिका लागि संविधान संशोधन गर्न नसकिने बताउँदै आएको छ। तराई मधेस केन्द्रित दल आफ्ना सांसद डाक्टर सुरेन्द्र यादव अपहरण गरेको भन्दै सरकार र ओलीसँग रुष्ट बनेको छ। प्रधानमन्त्री ओलीले गत वैशाख 8 गते राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपा भित्रको विवाद सतहमा आएको हो। त्यही विवादलाई साम्य पार्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले गत बुधबार बसेको सचिवालय बैठकमा पार्टी उपाध्यक्ष बामदेव गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई तेस्रो अध्यक्ष बनाउने आश्वासन दिएका थिए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।